नमस्ते मेरो आन्टी दिदी दाजुभाइ साथीभाइ प्यारो सोल्टी मेरो प्यारो साथीभाइहरू, आजको दिन फेरि पनि तपाईँहरूलाई स्वागत छ है। आजको दिन एकदम हल्का घाम निक्लेको छ, 7 बजेर 2 मिनटमा म निक्लेको छु। सुन, अब 8 मिनटमा म माथि फेवा बस्ती पुग्नु हुनेछ है। अब यो बाटो पुरा डेन्जर छ। ए एल्बर्टलाई चाहिँ मैले यहाँ राखेको थिएँ। Good morning Albert. ल साथी हो, अब चाहिँ फेरि निक्ल्यो हाइवेमा है। हल्ला गाडी। हिजो त मैले 600 रुपियाँ भाडा पुऱ्याउनु सकेको छैन, अब आज चाहिँ मैले 1200 निकाल्नु पऱ्यो। हिजोको पनि, हिजो चाहिँ बाँचेको हेर्नु न पैसा यति हो। खाएर 500को तेल हालेर, 1000को तेल हालेको हिजो दिनभरिमा हो, 30 रुपियाँ 40 रुपियाँ पैसा बाँचेको त्यति हो। मैले हिजो कमाएको उब्रेको खाएर उब्रेको साथी हो। अब आजको बल त कति गर्नु, बल त गरेकै हो मैले हिजो पनि होइन। साथी हो, अब चाहिँ स्कुलको ड्युटी सक्यो, अब चाहिँ मेरो खास आजको जर्नी सुरु हुन्छ है। ल यहाँदेखि सुरु गरिदिएको छु आज। ल नमस्ते मेरो आन्टी दिदी बहिनी दाजुभाइ साथीभाइ प्यारो सुन्नु मेरो प्यारो साथीभाइ, आजको दिन चाहिँ एकदम स्याडवाला छ है। अब ओमा चाहिँ जानु आँटेको छ र अब ओमालाई सबभन्दा पहिला चाहिँ मैले ओमाको साथीलाई पुऱ्याउनु पर्ने छ एक बिहानै। अब आजको दिन सुरु भएको छ मेरो, एकदम स्याड पनि छ है। ल साथी हो, मैले भिडियो सेडियो एडिट गरेर पनि अपलोड गरेँ। म हाइवे खेप्नु जाउँ भनेको टाढा पूर्ण घाम लागेको खोज्छु ऊ, त्यही कारणले म यहाँनिर सुषमाको बटिक रेस्टुरेन्टमा आएको छु हो। बटिक हो यो पनि हो। यहाँ कुक ल्याएर आएको छ एकदम पर लङ्कापाडाबाट हो। सिज the कान्छी आछि ल ल ल ल ल ल ल कान्छीलाई राम्ररी देखाउनु हुँदाखेरि मेरो चिया घोप्टे साथी हो। कान्छी हेर्नुहोस्, कान्छीले सुँगुरको मासु पकाउँदैछ, च्वाचे त्यसको नाक जस्तो मासु पकाइ चलाइदियो त।
खान आउनुहोस्।
ल आउनुहोस् चस्से पारेर कान्छीको हातको सुँगुरको मासु के कसो भन्नु बहिनी?
खाएर जानुहोस्।
आउनुहोस् खाएर जानुहोस्, पैसा पर्दैन।
ए पैसा त पर्छ नि।
आम्मामा, यतिको हाँस्यो भने त लडाएँ यसले। ल म लडेँ, म त लडेँ। आज म यहीँ बेच्छु। म अब खाना बनाउँछु, यसले म सुँगुरको मासु म बनाउनु आँटेको थिएँ कि।
अब्बै
ओ के भन्यो, कसले बनाएको भन्छ कान्छी?
मैले बनाएको, तपाईँले त बनाएको बनाएकै हो।
मैले बनाएको। यसले म चाहन्छु दिँदैन दाजुले, यसले चाहे केही नगर्नु दाजु, तपाईँ चिया खानु भनेर चाहिँ म यहाँ चिया खान आएको। ऊ गरिमाको चप्पल यहाँ झरिरहेको छु, गरिमाको याद आउँदैछ मलाई पुरा।
जानु नि अन्त।
जान्छु अब म। म चिया खुवाएँ कि त्यो ब्रेड हाल्दै खाँदैछस् कि हौ?
चिसो खाएको।
चिसो चिसो कोल्ड वाटर देख्नुभयो होला, कान्छीले चिसो पानी खानु हुँदैछ। वाह वाह वाह। साथी अब कान्छी फान्छी सुषमासँग पनि गफ लडाइँ हुँदैन। अब चाहिँ गाडीमा आएको छु, यहाँ गाडी राखेर घामले तात्यो, पैसा हाल्नुको लागि ब्याग पनि लिएर आएको छु हो। पैसा चाहिँ कति आउने हो, ल लागौँ अब। साथी हो बोनी चाहिँ भए 300को। ल एमजी मार्केट गफ गर्छ आमा छोरा। एमजी मार्गमा हल्का जाम भइदियो, हल्ला गाडी एमजी मार्गमा अड्क्यो। हिजो त मैले तपाईँलाई मेरो कुकिङ देखाएँ र ओमा गएको है, हल्का एक्लै छु। अब आज म तपाईँलाई के के देखाउँछु है, हप्ता मतलब जुड्दै गर्नुहोस् है। जुड्नुभन्दा अगाडि तपाईँले भिडियोमा गएर लाइक गरिहाल्नुहोस्। लाइक गर्नुभयो फेरि कमेन्ट गर्नु बिर्सिनु भयो, प्लिज कमेन्ट गरेर जानुहोस्। रेस्ट गरेर फेरि आउँछु म डिस चाहिँ कहाँबाट है, जिन जस्तो। अह साथी हो, आज चाहिँ गरम चाहिँ खतरा छ खतरा। त्यही कारणले यो जुस खानुपर्छ, नाम नामको ओह्रालोमा हिँड्दै खानुपर्छ। ल है मुटुमा जस्तै चोट भए म चाहिँ अब हाँस्नु सिकेको साथी भाइ हो, साथी भाइ हो। Down town down town, welcome to downtown baby town. यो साथी हो, हल्ला गाडीले चाहिँ ब्याक टु ब्याक लोकल हानिदिएको नि, 450 भयो है। फेरि पानी होस् गरेर यसरी उफ्रिन्छ गाडी पनि। अब फेरि ओह्रालै लागेको, देउरालीतिर आइपुगेँ। यहाँ ट्राफिकले देख्यो भने मार्छ, ट्राफिकले देख्यो भने मार्छ। ट्राफिक पनि गरम भएर कहाँ लुकेछ धन्न। देउराली, मेरो देउराली, हाम्रो देउराली र प्यारो देउराली हेर्नु सक्नुहुन्छ तपाईँहरूले। Welcome to Deurali. हल्ला गाडीको हल्ला मचिँदैछ साथी हो, बिस्तारै बिस्तारै फर्ममा आउँदैछ केटा। डेली भ्लग ल्याएर आउने चाहिँ एकदम कोसिसमा छु म। ट्याक्सी स्याक्सी भारमा जाएँ तर म डेली भ्लग ल्याएर आउने छु साथी हो। तपाईँहरूले माया चाहिँ दिनु पऱ्यो मलाई है। म के के गर्छु गर्छु, के के देखाउँछु देखाउँछु तपाईँहरूलाई। है साथी हो, फेरि आएँ म त घुम्दै फिर्दै लुम्बेटार भनेछ एमजी मार्गमा है त। आज चाहिँ मैले 600 भाडा चाहिँ पुऱ्याइसकेँ। अब म भाडा छुट्याउँछु एकछिन उता लगेर 600 चाहिँ राख्न पऱ्यो। मैले 650 टक्कै भयो कि अब 50 रुपियाँ चाहिँ अब मैले तेल हाल्ने खाने निकाल्छु। 600 चाहिँ म छुट्याइहाल्छु, तेल सेल हाल्नुभन्दा अगाडि म 600 चाहिँ छुट्याउँछु। यो चाहिँ 600 चाहिँ मेरो भाडा हो, यो राखिहाल्नुपर्छ अब मैले हो। त्यहाँबाट मात्रै अरू कुरा हुन्छ। साथीहरू, डेभलपमेन्टको यो फ्ल्याट ओपनिङ पनि भएछ हौ। एमजी मार्ग जाँदै थिएँ कि यहाँ डेभलपमेन्टको फ्ल्याट ओपनिङ भयो भनेर मैले ल्याएर आएको हो। उसको साथीले यो अङ्कलको फ्यामिली लिएर जाँदैछ, यो घर ओपनिङ छ भनेर पुरा आउँदैछ मान्छे तलबाट। फ्ल्याट ओपनिङ भएछ यो डेभलपमेन्टको, हेर्दैछ। पैसा भए त म पनि किन्थेँ नि, छैन के गर्नु अब, भोलि पर्सि कमाएर किन्छु म। ब्याक टु ब्याक पाएको पाएको भएर कुदेको कुदेको गर्छु साथी भयो। अब मैले चाहिँ मेरो 600 भाडा पुगाएर पनि 250 एक्स्ट्रा निकालिसकेको छु मैले साथी, होइन र के कसो 850को काम गरियो। अब 500 600 भयो भने तेल हाल्दैछु, भोक लाग्यो, मोमोको गन्ध मिठो आउनु थाल्यो भने चाहिँ भोक लागेको थियो चाहिँ। लाल बजारको यहाँ फ्लाइओभरको त्यहाँ आइपुगेँ, अर्किडको त्यहाँ। अब म यहाँ एकछिन बस्नु पऱ्यो, कतै देउरालीको मान्छे पायो भने त दामी हो। डेभलपमेन्टबाट त पाएको थियो अघि मैले त्यो फ्ल्याटको त्यहाँ छोडेर आउँदा 3जना 90 रुपियाँ। ट्राफिकहरू कहाँ गयो हाम्रो ट्राफिकको दाजुभाइहरू पुरा हरायो त, मजाले देख्छ यहाँ हेर्नु न है लाले बिचरा। यहाँ मेरो टर्नको राजु दाजुले हालिदिँदै थियो कि, तर मैले हालिनँ। मेरो भाइ पासाङलाई हालेर जानु भन्छ कि मेरो दाजुहरूले यस्तो सपोर्ट गरिदिनु भयो राजु दा, धन्यवाद भाइलाई है। म जान्छु खाली नै, तिनीहरूलाई गरोस् मजाले, जो जसलाई पुगेको छैन गरोस्, के कसो साथी हो। गर्नेलाई माटो छ होइन, गर्नेलाई माटो छ, अल्छेलाई ओस्यान छ। वाह वाह वाह, क्या तारिफ किया, तारिफ पे तारिफ। स्कुलहरू पनि छुट्टी भयो, अब मेरो त फ्राइडेदेखि स्कुल छुट्टी, ड्युटी पनि पर्दैन, मेरो छुट्टी हुन्छ, 15 डेज समर भ्याकेसन हुन्छ मेरो पनि। साथीहरू फुर्सद छैन आज, फुर्सदै छैन, कुदेको कुदेको छु। फेरि सिच्चे आइसक्यो म यहाँ, सिच्चे बरपिपल। आम्मामा साथीहरू, बुढोले चाहिँ यहाँ सिच्चेमा आएर चाहिँ के के किन्यो? ऊ माछा अरे, ऊ फेरि उपर के किन्दैछ? ऊ गएको छ मोटु धनियाँ किन्न गएको अरे। आमा किनेको चिटिक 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 ऊ परदेखि यहाँसम्म आइसक्यो किन्दै किन्दै। हेर्नु न अब एन्डिङ यहाँनिर उता दोकानै छैन, सब दोकान चाल्यो बरपिपलको चाहिँ। बल्ल बल्ल पुऱ्याइसक्यो नि यहाँ साई स्कुलको त्यहाँ बस्छ, पुऱ्याएर अब लागेको हो। यस भाडा दिन्छ नि उसले हो। आज चाहिँ अब अलिक उसकोमा पैसा थिएन, 200 रुपियाँ, नभए त मेरो दामी भाडा हुन्थ्यो, 700 800 1000 दिन्छ कोही बेला। आज मात्रै 200 हो, तर एक दिन फेरि कुन दिन त्यो डबल पाउँछु म। मैले रोपेको हो यो चाहिँ, फल दिन्छ यसले। यो बाइकरहरू कहाँ लाग्यो? ओ lord Alto, yes baby lord Alto है ल, यसले यस बेबी भनेको त लर्ड अल्टो ऊ त्यो अर्को अल्टोतिर जान्छ त्यो त। Lord not Lord Alto, this is Albert, is my younger brother भनिदिनु पऱ्यो नि। अहिले एउटा चाहिँ पर पर डिस्ट्रिक्टको एउटा दार्जिलिङ डिस्ट्रिक्टको भाइले आएको थियो बिचरा। अन्त मैले भाडा लिएन, स्टुडेन्ट कलेजको हो, उता हाम्रो माम्सो गाउँको रहेछ हो। क्या बिचरा थुची थुची भन्छ कि पर्दैन जाएको राम्रो पढ भनेर लाग्थ्यो स्टुडेन्टलाई। कोही कोही बेला म मेरोमा पैसा नभए भने त्यसो गर्नु चाहिँ मनपर्छ कि, पैसा भएको भए अझै म एक दुई पैसा उसलाई यो यस्तो गरेँ भने। फेरि रोनाल्डोको फ्यान रहेछ हो, रोनाल्डोले चाहिँ दुई पड्काएको, अह शान्ति, हामीलाई पनि शान्ति लाग्दो रहेछ नि हौ। अब आएँ म ब्याक टु स्ट्यान्ड। ल साथीहरू, रात पऱ्यो, आजको दिन पनि गयो है। भाइ यता लामाहट्टाको भाइसँग गफ गर्दा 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 बिचरा यहाँ भाइ बुहारी आएको रहेछ, मेरो भिडियो हेर्दैछ, युट्युब फ्यामिली नै भनौँ न। 8-10 पो भएछ म त गफ गर्दा गर्दा। गाडी यहाँ पर राखेको छु हो। फेरि सुषमाले बस चिया खाएर जानु नि दा भने होइन, मलाई झाँच्नै पऱ्यो पिपुलको आमाले हो। अन्त अब चाहिँ म अफिसमा राखेको छु है। अब रुममा गएर हुन्छ फेरि। अब चाहिँ इन्टरभल भयो है, तपाईँहरू हल्का केसेस गर्नुहोस्, ब्रसेस गर्नुहोस्, रेडी हुनुहोस् अफिस जानेहरू है। त्यतिखेरसम्म म गाडीमा गएर फेरि तपाईँलाई तुरन्तै भेट्छु। त्यहाँ रुममा के हुन्छ, कस्तो छ, मेरो रुमको हालत के भएको थियो, हिजो त चोरी भएको थियो है, स्क्वायरले मेरो आधा उधी उयो तपाईँको के भन्छ त्यो चिनी उडाइदिएको थियो, आज के के उडाएको छ है। लाग्यो अब यहाँ एल्बर्ट चाहिँ मैले यहाँ राखेको थिएँ सागरको अफिसको त्यहाँ है। अब चाहिँ म एल्बर्टमा पनि तेल हाल्नुपर्ने छ, आज हाल्दिनँ भोलि हाल्छु। र भाइले मलाई एउटा गिफ्ट दिएको छ साथी, अहिले म तपाईँलाई देखाउँछु है, गाडीमा पसिहाल्छु पहिला। ए साथी हो, गिफ्ट चाहिँ यो हो मेरो। मलाई एकदम चार्जरको प्रब्लम हुन्थ्यो कि साथी हो, यस भाइले मलाई चार्जरको प्रब्लम पनि उडाइदियो। अब मैले यहाँ चार्ज गर्दा हुन्छ।
यहाँ युएसबी लगाएँ होइन, झट्टै। Thank you मेरो भाइलाई। खै ला पस्नु पो पस्दैन। इस, अब चाहिँ मेरो फोन चार्ज हुन्छ साथी हो। Thank you मेरो लामाहट्टाको भाइ है। मेरो युट्युब फ्यामिली मलाई साथ सपोर्ट माया चाहिँ दिनु चाहिँ छोडेको छैन। र साथीभाइ चाहिँ मेरो एकदम मेरो हङकङबाट, मेरो हङकङको सोल्टिनी, मेरो युट्युब फ्यामिली, मेरो साथी सिम्बाले मलाई एकदम गिफ्ट पठाइदिएको छ अरे। भोलि पर्सि म रिसिभ गर्नु जानुपर्छ है। त्योभन्दा अगाडि चाहिँ अब यहाँबाट निक्ल्यौँ है। अहिले कतातिर भेट्छु म तपाईँहरूलाई, रात पऱ्यो हेर्नुहोस्। ल साथी हो, अब चाहिँ म लागेको। यो अगाडि जुन चाहिँ जाँदै गरेको टाटा थियो नि साथी हो, क्लचै लक भएको छ अरे हो। टाटाको ड्राइभरहरूलाई पनि सजिलो चाहिँ छैन साथी हो, होइन, यत्रो यो सिलिन्डर बोकेर जाँदैछ हो। अब कहाँ गएको होला साथी हो, यो गाडीको चाहिँ गियरै लागेको छैन। अब बिचरा कस्तो, अब कहिले उकालोहरू आयो भने चाहिँ अब ओह्रालो चाहिँ न्युट्रलमा जाँदैछ होइन, क्लच फँसिरहेछ अरे बिचरा। अहिले मलाई ब्याक गरिदिनु न भन्दै थियो। ब्याक गियरको ब्याक गियरमै उसको अड्किरहेछ अहिले। ब्याक गियरमा अलिकति धक्का मेकाएर स्टार्ट चाहिँ गरेर जाँदैछ ओह्रालो। फेरि तपाईँको टाटा चाहिँ फेरि न्युट्रलमा हिँड्नु पनि हुँदैन नि त, यिनीहरूको हावा सक्यो भने फेरि गयो सक्यो, स्विच अफमा हिँड्यो भने चाहिँ हावा सक्यो भने यिनीहरूको ब्रेक लाग्दैन। अब चाहिँ लाग्नुपर्छ साथी हो, स्याम्पू डल्लै किनाइ भयो हो। अब मैले गएँ रुममा, मैले अब वारै गर्नुपर्ने छ साथी हो। मैले रुममा चाहिँ गएर एक वार गर्नुपर्ने छ, अन्त मात्रै खेला हुन्छ, कुराकानी हुन्छ है साथी हो है। ल साथी हो, एल्बर्टमा तेल सेल हालिराखेको नि आज चाहिँ। एल्बर्टमा मजाले तेल सेल हालिराखेको, को को आउँदैछ यहाँ? इस, आज चाहिँ एल्बर्टमा निकै हाल्दैछु मैले। आमामा, 11 रुपियाँ पुग्न आँटेछ भने 111 रुपियाँ। कतिको पुग्यो? 800 त पुगिसक्यो। 1150को तेल हालेर अब चाहिँ थन्काउँछु म। 9:12 भयो। तेल चाहिँ हालेँ, अब तेल चाहिँ मैले फुल ट्याङ्की गर्नु सकेँ भने चाहिँ दामी हो नि त। 1150 कति पाउने रहेछ? 10 लिटर 37 पोइन्ट। ल है, लाग्यो ल सोल्टी। अब चाहिँ म लाग्छु, गाडी थन्काउँछु है साथी हो। चार्जर पनि भेटिहालेको छु। भोलि चाहिँ रमाइलो हुन्छ साथी हो भ्लग है। लाग्यो। ल है साथी हो, रुमको एन्ट्री भयो केटा। ल है साथी हो, सबै छ आज चाहिँ, खानापिना सबै छ। पहिला चाहिँ मैले स्याम्पू निकाल्नुपर्छ छ्याप्पै। यस्तो छ साथीभाइ, भ्याइ न भ्याइ लुगा भिजाइहाल्नु पऱ्यो। अब यो प्रोफाइल, यो सिलौटो पुऱ्याइदिइहाल्छु। अब साथी हो, आएको बित्तिकै मेरो चाहिँ वार हुन्छ। अब यो धोइहाल्छु छ्याप छ्याप चुप हो। प्रोफाइल पुऱ्याइदिएँ, सिलौटो पुऱ्याइदिइहालेँ, सबै पुऱ्याइदिएँ है। ल साथीभाइ, तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभन्दा अगाडि चाहिँ आज चाहिँ 600 रुपियाँ ल्याएर आएको छु, 700 रुपियाँ ल्याएर आएको छु। यी म यति कमाएँ मैले आज। यो 100 रुपियाँ त भोलि लिएर जान्छु, 600 रुपियाँ मेरो भाडा है, मेहनत 10 रुपियाँ 20 रुपियाँ पनि जोड्छु। र साथीभाइ, यहीँ बिदा मागेँ तपाईँहरूलाई है। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् है। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस् है। भोलि पनि फेरि नयाँ नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye. अब यस भोलि बिहानको लागि यो लुगा छुट्याइदिनुपर्छ। यो मुस्कानको यो क्ल्यापर, अब यहाँ म ओमा बेबीको लुगा पट्याउँछु है साथीहरू।